एमालेको पूर्वनिर्धारित कार्यक्रम थियो, नेताहरू आउने कार्यक्रम थियो। जेनजी भाइहरूको चाहिँ एउटा तत्कालीन सरकारले गरेको अब निर्मम दमन या त्यसको विरुद्धमा एउटा शान्तिपूर्ण जुलुस गर्ने एउटा कार्यक्रम गर्ने भन्ने थियो। तर हाम्रो ध्यान केमा थियो, त्यहाँ कुनै किसिमको टसल नहोस्, यहाँहरूको शान्तिपूर्ण आन्दोलनलाई हामीले कतै अलिकति दुई पक्षको टसल नहुने व्यवस्थापन गर्नेतर्फ हाम्रो ध्यान हुँदा हुँदै गर्दाखेरि त्यहाँको स्थानीय एमालेका एमाले समर्थित युवाहरूसँग एक्कासी के विवाद भएर त्यो झगडा कुटपिट हुन गयो। कुटपिट भएपछि त्यहाँ स्थिति तनावपूर्ण भयो। हुँदै हुँदै परिस्थिति त्यो ढङ्गले विकास भयो हो।
कस्तो।
यहाँहरूको छवटा बुँदाको विषयमा म सरसर्ती तिनीहरूसँग सम्बन्धित भएर पछि जोडिएका केही हामीमाथि यहाँहरूको शङ्का, प्रहरीको काम कारबाही गर्ने शैलीप्रति यहाँहरूको आशंकाप्रति पनि मैले केही कुराहरू प्रश्न पार्छु है।
भाइले चाहिँ बाहिर नगरिदिन भन्नुहोस् है।
म छोटोमै भन्छु तपाईँहरूलाई,
उहाँ यहाँ आउनुहुन्छ।
दोषीलाई अनुसन्धानको दायरामा यहाँहरूको उजुरीको आधारमा, यहाँहरूको जाहेरीको आधारमा हामीले तोकिएका सबै व्यक्तिहरूमाथि अनुसन्धान हुन्छ र अनुसन्धान क्रममा अनुसन्धान त कहिलेकाहीँ पीडितलाई सबै अभियुक्त थाहा नहुन सक्छ। हाम्रो अनुसन्धानले कहिलेकाहीँ तपाईँहरूको जाहेरीभन्दा जाहेरी तोकेको व्यक्तिभन्दा हाम्रो बाहिर पनि जान्छ र हाम्रो